विभिन्न क्षेत्रबाट पाल्नुहुने आदरणीय व्यक्तित्वहरूमा आज 45औं विश्व पर्यटन दिवसको यस सुखद अवसरमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले गत वर्ष पनि विभिन्न प्रभात फेरीका साथ बजार परिक्रमा गरेर विश्व पर्यटन दिवसलाई भव्यताका साथ सम्पन्न गरेका थियौँ। तर यो वर्ष मौसम अनुकूलताका कारण त्यो सम्भव हुन सकेन र नेपाल सरकार, कोशी प्रदेश सरकारले पनि आजै 11 बजे कोशी पर्यटन वर्ष 2025 यानि कि 2082, विक्रमसम्म 2082को घोषणा माननीय मुख्यमन्त्री हिक्मत कार्कीज्यूबाट घोषणा हुन गइरहेको यहाँहरूलाई जानकारी गराउँछु। र 11 बजे होटल इस्टर्न स्टार विराटनगरमा उक्त कार्यक्रम रहेको यहाँहरूलाई जानकारी गराउँछु। र सम्पूर्ण उपस्थित महानुभावहरूलाई, हामीलाई समय छोटो छ, यहाँहरू सम्पूर्ण उपस्थित भइदिनु भयो। आज विश्व पर्यटन दिवस, यहाँहरू सबैकोलाई चाहिँ शुभकामना व्यक्त गर्दै स्वागत मन्तव्य यहीँ अन्त गर्छु। सुस्वागतम, स्वागतम, स्वागतम।
र यो कार्यक्रममा उपस्थित प्रिमियर ग्लोबल कलेज, त्यसरी इम्पेरियल कलेजका प्रिन्सिपल तथा भाइ बहिनीहरू र व्यवसायी साथीहरू, यो उद्घाटनको लागि मैले पढेर यो वाचन पढ्नुपर्ने छ। Tourism Justice and Peace, World Tourism Day, welcome to fifth World Tourism Day, मिति 2081 असोज 11 गते, इटहरी उपमहानगरपालिका, जिल्ला होटल तथा पर्यटन व्यवसायी सुनसरी, होटल तथा लज व्यवसायी समिति इटहरी। धन्यवाद। आज मौसम प्रतिकूल छ र आज मात्रै होइन, भोलि पनि यस्तै देखिएको छ। यो प्रतिकूलताको बिचमा पनि हामीले हाम्रो परम्परालाई निरन्तरता दिएका छौँ। हामी यो व्यवसायमा लाग्ने यसको स्टेक होल्डर्सहरू जति पनि हामी छौँ, हाम्रो लागि यो दिन, आजको दिन महत्त्वपूर्ण छ। र हामीले भन्दै आएको यसको यो वर्षको नारा यहाँहरूले हेर्नुभयो भनेदेखि यो नारामा टुरिज्म जस्टिस एन्ड पिस छ। यो एउटा महत्त्वपूर्ण विषय छ। यसको चाहिँ जसले यसको लेखन गर्नुभयो, परिकल्पना गरेर लेखन गर्नुभयो, उहाँको पनि एउटा व्याख्या त स्वाभाविक छ। तर यस्ता नारा व्याख्याहरू के हुन्छन् भनेदेखि तपाईँले पनि यसको व्याख्या गर्नुहुन्छ आफ्नो अनुकूलतामा हिसाबले। गर्दाखेरि यो चाहिँ रेस्पोन्सिबल टुरिज्मको हिसाबबाट आएको छ। रेस्पोन्सिबल टुरिज्म मिन्स के हो भनेदेखि चाहिँ हामी आफ्नो व्यवसाय मात्रै गरिराखेका छैनौँ, या जसले यसमा संलग्नता गर्नुहुन्छ उहाँले आफ्नो फाइदाको लागि मात्र होइन कि विश्व शान्तिको लागि हो र अन्यायमा परेकाहरूका लागि न्याय पनि हो। त्यस कारणले गर्दा यो वर्षको नारा चाहिँ यो जस्टिस, पिस एन्ड टुरिज्मको कुराबाट आएको छ। र म सम्पूर्ण भाइ बहिनीहरूलाई एकपल्ट अनुरोध गर्छु, यो तपाईँले यो लिएर आउनुभएको चाहिँ कार्ड छ, म फोटोग्राफी साथीहरूलाई उता फर्किदिन पनि अनुरोध गर्छु। I like to request to you all the peoples who have brought this the card and then raise your card once again. Please, please, once you have. Okay, thank you, thank you. अब हामी आज चाहिँ यो क्षेत्रको पर्यटनको हिसाबबाट तपाईँ विद्यार्थी भाइ बहिनी हामी व्यवसायीहरूले छलफलको विषय बनिने विषय हामी सबै कमन चिजबाट अर्थात् राष्ट्रिय परिप्रेक्ष्यमा मात्रै हामीसँग तथ्याङ्कहरू भएको कारणले गर्दा हामीसँग हाम्रा योजनाहरूलाई, पर्यटन विकासका कामहरूलाई अगाडि बढाउनलाई कठिन छ। अर्थात् कोशी प्रदेशको टुरिस्ट एराइभल्स कति हो त, कोशी प्रदेशमा कति टुरिस्टहरू आउनुहुन्छ र कोशी प्रदेशको यो परिभाषाको हिसाबबाट टुरिज्म त टुरिस्ट कसलाई भन्ने, को टुरिस्ट रात बस्नुपर्छ, वर्ल्ड टुरिस्टहरूको डेफिनेसन हामीसँग छ। तर त्यसकै सन्दर्भलाई जोडेर त्यही परिभाषाभित्र बसेर हामी कोशी प्रदेशका यस्ता स्टेक होल्डर्सहरूले कसलाई टुरिस्ट भन्ने, कसलाई भिजिटर भन्ने, टुरिस्ट र भिजिटरमा फरक छ। जसले एक रात पनि बस्नुहुन्न र सरकारले तोकेको मापदण्ड अनुसारले खर्च पनि गर्दैन, तिनीहरू के हुन्? भिजिटर हुन्। गाडीमा आए गए, रात पनि बस्नु भएन, तोकिएको खर्च पनि गर्नु भएन। यस्तो सन्दर्भमा हामीले उहाँहरूलाई भिजिटर मात्रै भन्न सक्छौँ। त्यस्तै गरेर तपाईँहरूले छलफल गर्ने विषय, हामीले छलफल गर्ने विषय के छ भने कोशी प्रदेशको प्राइम प्रोडक्ट अफ टुरिज्म, उत्कृष्ट र विशिष्ट पर्यटनको उपज के हो, केलाई बिक्री गर्दैछौँ हामी यहाँ यो क्षेत्रमा, सुनसरीले केलाई बेच्ने भन्ने कुराहरूको छलफल गर्न पनि जरुरी छ। हामी भर्खरै, यसको अर्थ पर्यटनमा भर्खर छलफल प्रारम्भ भएको बुझिन्छ। इन्टरनेसनल लेभलमा पर्यटनको कुराहरू धेरै छन्, तर पनि हामीले अहिले बुझ्नुपर्ने विषय के छ भने हाम्रो परिप्रेक्ष्यमा पर्यटन भनेको को पर्यटक हो र हाम्रो उत्कृष्ट प्रोडक्ट के हो, हु is tourist. पहिला हाम्रो टार्गेट ग्रुप कुन हो, कसलाई हामी टार्गेट गर्छौँ, कति पैसा खर्च गर्छ उसले, कति दिन स्टे गर्छ, यो विषयमा हामी थप छलफल गर्दैछौँ। त्यसको तथ्याङ्क हामीसँग छैन अहिले। तथ्याङ्क नभएको कारणले गर्दाखेरि हामीलाई यो समस्या छ। तर हामी यो चिज अब कोशी प्रदेश सरकारले 2082लाई पर्यटन वर्षको रूपमा आज घोषणा हुँदैछ। विराटनगरमा भव्य कार्यक्रमको बिचमा कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूको परिकल्पना अनुसारले एउटा भव्य कार्यक्रम बिचबाट आज हामी कोशी भ्रमण वर्ष 2082 2025 को घोषणा हुँदैछ अहिले 11:30 बजे। त्यो कार्यक्रमले यो वर्ष आधार वर्ष हो, it's base year 2082 को लागि हामी आज 81मा के कुरा गर्दैछौँ, जुन कुराको हामीलाई दुविधाहरू छन्, हाम्रो टार्गेट ग्रुप को हो, कहाँ मार्केटिङ गर्न जाने, हाम्रा जनशक्तिहरू कस्ता छन्, ह्युमन रिसोर्स कस्तो लेभलमा डेभलप गर्ने, नीतिगत रूपमा के समस्या छ, स्ट्राटेजिकल प्रब्लमहरू के छन्, एक्सन ओरिएन्टेड कामहरू गर्न हामीलाई कहाँ कहाँ समस्या छ, हेजार्डहरू के छन्, ह्यासल्सहरू के छन्, यी सबै चिजहरूको चाहिँ हामी 2081मै पूर्ण रूपमा नभए पनि आंशिक रूपमा त्यसलाई पुरा गर्ने र आंशिक रूपमा पुरा गरेपछि हाम्रो 2082मा चाहिँ खुला हृदयले हामीले चाहिँ अभिव्यक्ति हाम्रो पर्यटकहरूलाई ल्याउन सक्छौँ भन्ने हिसाबबाट यो 2081लाई चाहिँ base year for the tourism हो यो। र हामी अहिले कोशी प्रदेश सरकारले बेस इयरको लागि भनेर फर्स्ट टाइम पहिलोपल्ट हो कोशी प्रदेश सरकारले अहिले बजेटरी हिसाबबाट 10 करोड पैसा प्रत्यक्ष रूपमा यो बेस इयरलाई खर्च गर्दैछ। यो हाम्रो लागि सुखद खबर हो, किनभने योभन्दा पहिले यसरी खर्च पनि भएका थिएनन्, कार्यक्रम पनि भएका थिएनन्। त्यसले गर्दाखेरि मैले यहाँ अहिले के जानकारी, हामी अलिक हतारमा पनि छौँ, यद्यपि हामी अब यहाँहरू सबैले एउटा चाहिँ 2082 को लागि हामीले खर्च गर्दैछौँ, 82 को लागि हाम्रो इफोर्ट्सहरू हुँदैछन् र 82 त्यसको नारा के छ, डिलाइटफुल कोशी, डिलाइटफुल कोशी, आनन्दमय रमाइलो कोशी भन्दैछौँ, आनन्दमय रमाइलो कोशी, यो this is our theme, delightful Koshi. Everywhere you have to put this things. तपाईँले एसएमएसमा तपाईँको क्याप्सन बनाउनुहोस् डिलाइटफुल कोशी। अनि 82 को लागि 82, this is also the one slogans, 82 for the 82। 2082मा हामी न्यूनतम 82वटा डेस्टिनेसन तयार गर्दैछौँ, 82को लागि 82 भनेर। त्यो त यी सबै चिजहरू आज मुख्यमन्त्रीज्यूले यो कुरा गर्दै हुनुहुन्छ, तर तपाईँहरूसँग फेरि बस्ने वातावरण कस्तो होला, त्यसले गर्दाखेरि मैले यो मुख्यमन्त्रीज्यूले बोल्ने कुरा पनि मैले तपाईँहरूलाई आज यहाँ राखेको छु। किनभने यो चिजलाई यहाँहरूले हृदयगमन गर्दै सबै साथीहरूलाई एउटा नयाँ अवधारणा अनुसारले हामी अब कोशी प्रदेश सरकारले तपाईँको सहभागिता विद्यार्थी जीवनमा पर्यटनको लागि तपाईँको सहभागिता के भन्ने पनि सोचाइ छ, कर्मचारीहरूको सन्दर्भमा छ, व्यवसायीको सन्दर्भमा छ, आम जनताको सन्दर्भमा कसरी हामीले 82लाई भ्रमण वर्षको रूपबाट पर्यटन वर्षको रूपबाट मनाउन सक्छौँ भन्ने कुरामा छौँ। र यहाँहरूलाई विशेष विशेष रूपमा यो कार्यक्रम आयोजकलाई हामी विशेष रूपमा धन्यवाद दिन चाहन्छु। म व्यक्तिगत रूपबाट खास गरी दुवै संस्थाका अध्यक्षज्यूहरू, त्यसपछि इम्पेरियल कलेजका सम्पूर्ण भाइ बहिनी तथा कलेज परिवारलाई, त्यस पछाडि हामीले प्रिमियर ग्लोबल कलेजका सम्पूर्ण भाइ बहिनीहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। अब तपाईँले भूमिका खेल्नुपर्नेछ। मेरो मेरो रोल के हो 2082 को लागि? You have to identify and assess yourself, what is my role to get the success for the 82, for the 82. You have to identify. आफूले आफूलाई गर्नुहोस्। तपाईँहरू दुई चार दिनभित्रमा हामी खबर पनि गर्दछौँ। प्रत्येक कलेजमा यो विषयको छलफल हुन्छ, यो प्रत्येक कलेजमा हामी जान्छौँ हामी। यति भन्दै म अहिलेलाई यो कार्यक्रमबाट बिदा हुन चाहन्छु र यो आज कार्यक्रमले गर्दाखेरि तपाईँहरूको साथ रहन सक्छ, त्यसको लागि क्षमा चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
अघि हाम्रो कृष्ण शाहले धेरै सान्दर्भिक कुरा भनेर गइसक्नु भएको छ। हामीले आज हाम्रो जस्तो देश, हाम्रो नेपाल जस्तो देश, जुन देश चाहिँ संसारको अनुपम देशमा पर्छ, यो देशमा टुरिज्म फस्टाउनु पर्छ भन्ने कुरा त सर्वविदित कुरा हो र यो सेक्टरमा हामीले काम गर्न नसकेको चाहिँ पक्कै हो। विभिन्न कारणले, राजनीतिक कारण, आर्थिक कारण, अनेक कारणहरू छन्, त्यता नजाउँ। तर हामीले हाम्रो ठाउँबाट हामीले सकेको प्रयत्न चाहिँ गर्नुपर्छ भन्ने कुरा यसरी कार्यक्रम आयोजना भइरहँदा चाहिँ हामीलाई झकझक्याउने गर्छ सरकारवाला पक्षहरूलाई। यो एकदमै सुन्दर पक्ष छ र कोशी प्रदेशकै पर्यटनको वृद्धिको कुरा आउँदै गर्दा यसमा हामीले के रोल प्ले गर्न सक्छौँ भन्ने कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले पनि सोच्नुपर्ने हुन्छ आफ्नो ठाउँबाट र हामीले त पक्कै पनि सोध्छौँ नै। र म यहाँ यो ब्यानरमा अलिकति एउटा कुरा करेक्सन गर्न चाहन्छु। मलाई कता कता अघि खड्किरहेको थियो, welcome to 45th World Tourism Day सट्टा ह्याप्पी 45th World Tourism Day चाहिँ हुन्थ्यो कि जस्तो मलाई लाग्यो। म स्पेसली आयोजकज्यूहरूलाई भन्न चाहन्छु अलिकति थोरै। र यिनै कुराहरू राख्दै अब यहाँ मभन्दा धेरै पर्यटनमा भिजेको बुझेको व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले यस सन्दर्भमा धेरै कुराहरू राख्नुहुनेछ। यति भन्दै हाम्रो ठाउँबाट हामीले सकेको प्रयत्न चाहिँ सधैँभरि जिल्ला होटल तथा लज व्यवसायी, पर्यटन व्यवसायी सुनसरीलाई लगायत सम्पूर्ण टुरिज्मसँग जोडिएका सङ्घ संस्थाहरूलाई हाम्रो इम्पेरियल कलेजको तर्फबाट हामीले सकेको सहयोग सधैँ रहनेछ भन्ने एउटा भनाइ राख्दै र आज उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, विद्यार्थी भाइ बहिनी लगायत सबैजनालाई पनि म धन्यवाद दिन चाहन्छु। न्यानो आतिथ्यका लागि आयोजकज्यूलाई धन्यवाद भन्न चाहन्छु र यो वर्ल्ड टुरिज्म डेमा हाम्रो तर्फबाट न्यानो वार्म welcome गर्दै बिदा हुन चाहन्छु। Thank you very much.
सफल पार्नका निमित्त उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई।
वर्ल्ड टुरिज्म डे भनेको हामी जस्तो कन्ट्री जसले टुरिस्टलाई ल्याएर हामी बाँच्नु परेको छ, रेमिटेन्स र टुरिज्म दुईटा चिजबाट हामी बाँच्छौँ यो देशमा। सो त्यो जुन चिज हाम्रो मेरुदण्ड हो, जुन चिजमा हामीले क्यारियर बनाउँदैछ, त्यो चिजको सुरुवात र त्यो चिजको चलन चल्ती के छ भन्ने कुरा विद्यार्थी भाइ बहिनीले बुझ्नुपर्छ। So I would like to welcome everyone out here for this wonderful tourism day. र आजको दिनमा विशेष गरी हामीले हाम्रो गरिरहेकै छौँ, तर पनि अब सरकारले पनि 2082 भनेर टुरिज्मको घोषणा आज गर्दैछ भने भाइ बहिनीहरूले पनि हरेक दिन टुरिज्मलाई कसरी चाहिँ स्ट्रङ बनाउन सकिन्छ अध्ययन गर्दै गर्दा यसका रिसर्चहरू कसरी गर्ने, हाम्रो प्रदेशमा कति टुरिस्ट आउँछ त एक वर्षभरिमा, होइन हाम्रो प्रदेशमा कतिवटा डेस्टिनेसन छ त, त्यो डेस्टिनेसनलाई सेल कसरी गरिरहेछ भन्ने कुराको रिसर्च अहिले पढ्दादेखि नै गरियो भने भोलि one day you will be a successful businessman. Business गर्दै गर्दाखेरि यो कुराले सपोर्ट गर्छ। सो अघि राजु सरले भने जस्तै आजको दिन भनेको ह्याप्पीली सेलिब्रेट गर्ने हो, त्यही भएर it should be happy World Tourism Day हुनुपर्ने। यहाँ सबै एउटै फर्मेटमा जाने भनेर त्यही भएछ। हामी last year happy World Tourism Day भनेको थियो, किन हामी त सेलिब्रेट गरिरहेको छौँ। संसारभर अहिले सबभन्दा धेरै जब दिने इन्डस्ट्री भनेर हस्पिटालिटी एन्ड टुरिज्म इन्डस्ट्री आइरहेछ है। मिलियन मान्छेलाई एभ्री इयर जब क्रिएट गर्ने इन्डस्ट्री, यस्तो इन्डस्ट्रीमा तपाईँहरू पढ्दै हुनुहुन्छ र त्यो इन्डस्ट्रीको लिडर बन्ने र त्यो इन्डस्ट्रीलाई चलाउने भोलि तपाईँहरू अहिले प्रयत्न गर्दै गर्दा पढ्दै गर्दा गर्दा यस्ता कुराहरूमा एकदमै ध्यान दिएर सुन्ने लाग्ने र यसको तयारी अहिलेदेखि नै गर्नुपर्छ भन्ने मेरो शुभकामना दिँदै आयोजकहरूलाई यहाँसम्म बोलाइदिनु भयो र हाम्रो कुरा राख्ने र विद्यार्थीहरूलाई पनि यस्ता प्रोग्रामहरूमा विद्यार्थीहरूलाई बोलाउनुहोस् भन्छु, किनभने विद्यार्थीहरूले पनि सुन्नु पर्यो, बुझ्नु पर्यो। टुरिज्म पढ्ने अनि टुरिज्म डेकै बारेमा नजान्ने, टुरिज्मका डेस्टिनेसनका बारेमा नजान्ने, टुरिज्मको एक्टिभिटिजको बारेमा नजान्ने भने हामी सक्सेस हुन सक्दैनौँ, किनभने हाम्रो कन्ट्री नै डिपेन्डेन्सीमा छ। सो सबैजनालाई शुभकामना दिँदै यहाँहरूलाई बोलाउनु भएकोमा धन्यवाद दिँदै सानो मन्तव्य म सकेँ। Thank you.
आज 45औं वर्ल्ड टुरिज्म डे यो हाम्रो इटहरीमा हामी सेलिब्रेट गर्न गइरहेका छौँ। यो औपचारिक कार्यक्रमका आदरणीय अध्यक्ष, जिल्ला होटल तथा पर्यटन व्यवसायी सङ्घ सुनसरीका अध्यक्षज्यूका कोअर्डिनेटर, होटल तथा लज व्यवसायी समिति इटहरीका प्रेसिडेन्ट उमेश दाहालज्यू, कार्यक्रमका चिफ गेस्ट नेपाल टुरिज्म बोर्डका पूर्व कार्य एक्जिक्युटिभ बडीका सदस्यज्यू हुनुहुन्थ्यो कृष्ण शाह, उहाँ गइसक्नु भएको छ विराटनगर, यहाँले जानकारी पाइसक्नु भएको छ। यसै गरी हाम्रो प्रोग्राममा सपोर्टिङ रोलको रूपमा पार्ट प्ले गर्नुहुने इटहरीको विशिष्ट इम्पिरियल कलेज र प्रिमियर कलेजका आदरणीय सरहरू र होटल तथा लज व्यवसाय समिति इटहरी र होटल तथा पर्यटन व्यवसायी सङ्घ सुनसरीका कार्य समितिका सम्पूर्ण साथीहरू, इम्पिरियल र प्रिमियर कलेजका उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, ह्याप्पी टुरिज्म डे। यो स्वभावैले हामी पर्यटनसँग सरोकार राख्ने व्यक्तित्वहरू, विद्यार्थी होस् चाहे शिक्षक होस् चाहे व्यवसायी होस्, हाम्रो लागि आज विशिष्ट दिन हो। भले मौसमले हामीलाई साथ दिएन, तैपनि हामीले यो स्तरमा कार्यक्रम गर्ने प्रयास गर्यौँ। यहाँहरूको यो गौरवपूर्ण उपस्थितिले हाम्रो कार्यक्रम सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। यहाँहरू सबैलाई होटल व्यवसायी महासङ्घ नेपालको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यहाँहरूको वर्षै पछिको सद्भाव सहयोग हामी बृहत रूपमा बजार परिक्रमा गरेर कोण सभा गर्थ्यौँ, यो र्याली निकाल्थ्यौँ प्ले कार्ड सहितको, अरू धेरै कलेजको साथीहरू पनि आउनुहुन्थ्यो र एउटा विशिष्ट कार्यक्रम हुन्थ्यो। आज यहाँहरू हामी सबैलाई थाहा छ कि मौसमको प्रतिकूलताले त्यो सम्भव भएन र सानै भए पनि यो हलमा हामी यो कार्यक्रम सेलिब्रेट गर्न गइरहेका छौँ। टुरिज्मको विषयमा अघि पूर्ववक्ता साथीहरूले धेरै कुराहरू गरिसक्नु भएको छ। यहाँहरू पर्यटनको सिकाइमा हुनुहुन्छ, अहिले लर्निङ पिरियडमा हुनुहुन्छ र यहाँको भोलिको फ्युचर यही विषय केन्द्रित भएर जानेछ भन्ने हिसाबले पनि यहाँहरूलाई हामीले यो कार्यक्रममा पार्टिसिपेट गराएका हौँ। यहाँहरू आफ्नो पढाइ सकेर सम्भवतः पर्यटन उद्योगमै फर्किनुहुनेछ र आफ्नो केरियर डेभलप गर्नुहुनेछ। यसको लागि पनि हामी शुभकामना दिन चाहन्छौँ। यो दिवस तपाईँको लागि हो र आज हामीले जे कार्यक्रमहरू यो गरिरहेका छौँ, यो नेपालको 77 जिल्लामा यस्तो कार्यक्रमहरू यही समयमा भइरहेको छ। इलाममा भइरहेको छ, झापामा भइरहेको छ, पश्चिममा भइरहेको छ, धनकुटामा भइरहेको छ, पोखरामा भइरहेको छ, नेपालगञ्जमा भइरहेको छ, काठमाडौँमा भइरहेको छ, सबैतिर भइरहेको छ। र यो नेटवर्कमा आज सुनसरी इटहरी पनि जोडिएको छ र यहाँहरू सबैको उपस्थितिलाई हामी उच्च मूल्याङ्कन गर्दछौँ र तपाईँहरूलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। यो अघि नै पूर्ववक्ता साथीले भनिसक्नु भएको छ, हामी सबै यो क्षेत्रमा सम्बद्ध व्यक्तित्वहरू विराटनगर पनि जानुपर्नेछ। सरकारले, कोशी सरकारले 2082लाई कोशी भ्रमण वर्षको रूपमा सेलिब्रेट गर्ने जमर्को गरेको छ र त्यसको आज एनाउन्समेन्ट प्रोग्राम भइरहेको छ र यहाँहरूको उत्साहलाई पनि हामी लिएर जानेछौँ। सम्भव भयो भने यहाँहरू पनि हिँड्नुहोला र यो वर्ष, गत वर्ष र आगामी वर्ष हामी प्रत्येक वर्ष यो दिवसलाई भव्यताका साथ सम्पन्न गर्नेछौँ र आफ्नो केरियर बनाउने दिशामा यहाँले रोज्नु भएको जुन यो प्लेटफर्म छ, यो साँच्चै नै एकदमै जीवनको लागि उपयोगी छ, व्यवसायको लागि उपयोगी छ र तपाईँ हाम्रो भविष्य नै पर्यटनमा छ। नेपालको कन्टेक्समा कुरा गर्दाखेरि नेपाल नेचुरली ब्युटिफुल पनि छ, यहाँहरू सबैलाई थाहा छ। त्यस कारणले गर्दाखेरि पनि यो खालको व्यवसाय, यो खालको उद्योग, यो खालको हाम्रो पहिचान स्थापित हुने कुरामा दुई मत छैन। फेरि पनि पर्यटन दिवसको यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय पर्यटन।
Which is organized in Rughapati Palace. And today my topic of the speech is the role of hotel industry in the tourism industry. So guys, as you know that how tourism industry and hotel industry is rapidly increasing in the world, not only in the Nepal, it is increasing in all over the world, it is exploding all over the world. Tourism industry and hotel industry is now just become the relation between like a fish and the water. And guys, the hotel industry help the tourism industry to develop and to create the job employment for all. And as you know that we are a hotel management student, I think I don't have any to talk about the market strategy and tourism strategy and hotel strategy. Nowadays, many of the stars in hotel are established in the many tourism area and many places, and which also help to develop the cuisines and traditional cuisines, which are already lost in the Nepal and which is already lost in the country all over the world.
And also guys, tourism also helps the hotel industry to rapidly increase in the strategy and in the value in the all over the world. By saying this much, I like to share my services and I would like to thank you for having me this. Thank you.
दैती चौधरीबाट फेरि पनि स्वीकार्नुहोस् न्यानो अभिवादन। यहाँ पहिला म सम्पूर्णमा भन्न चाहन्छु, कक्षा 11मा भर्खर आउनुभएका कतिजना आउनुहुन्छ हात उठाउनु त? ल, thank you, धन्यवाद छ। म आफ्नो भनाइमा राख्न चाहन्छु भने मलाई थाहा छ यो होटल म्यानेजमेन्ट के हो, मलाई केही थाहा थिएन के सुरुमा। म के ठान्थेँ, होटल म्यानेजमेन्ट एउटा त्यसको एउटा के भन्छ खाना पकाउने त हो नि, कुनै होटलमा गएर त्यो म्यानेजमेन्ट गर्ने त हो नि। यो टुरिज्म के हो, टुरिस्ट के हो, केही थाहा नै थिएन के। अहिले पहिला म यहाँ के भन्छ होटल म्यानेजमेन्टको स्टुडेन्ट भएर अहिले म प्राउड फिल गर्छु क्या। अहिले मलाई कुनै पनि कुकको बारेमा थाहा भएपछि कुकको बारेमा पनि थाहा थिएन, कसरी कुकलाई म्यानेजमेन्ट गर्ने, कसरी खाना पकाउने, त्यो आफ्नो तरिका हुन्छ, बेग्लै तरिका हुन्छ होइन, तर पनि यहाँ कसरी म्यानेज गर्न पनि सिकिँदो रहेछ। अनि यो के भन्छ टुरिज्म एउटा त्यही त थाहा हुन्थ्यो, नेसनल र इन्टरनेसनल के भन्छ मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा घुम्न जान्छ त्यही थाहा हुन्थ्यो। थाहा थिएन यो नेचरसँग सम्बन्धित छ, कुकहरूसँग सबैहरूसँग सम्बन्धित छ, कुनै घुम्ने ठाउँ सबैसँग सम्बन्धित छ, त्यो त थाहा नै थिएन क्या मलाई। अहिले यहाँ प्राउड फिल भइरहेको छ क्या मलाई, म कसरी व्यक्त गर्नु मलाई पनि थाहा छैन, यसरी प्राउड फिल भइरहेको छ। यसरी साँच्चीकै टुरिज्म यति महत्त्वपूर्ण छ, हाम्रो कल्चरको लागि पनि महत्त्वपूर्ण छ, नेचुरललाई डेभलप गर्नको लागि पनि महत्त्वपूर्ण छ, सबै कुराको लागि यति महत्त्वपूर्ण हुन्छ भनेर मलाई थाहा थिएन क्या। अहिले म होटल म्यानेजमेन्टको स्टुडेन्ट भएर अहिले म यति कुराहरू जान्न पाएको छु, टुरिज्मको बारेमा, टुरिस्टको बारेमा, भिजिटरहरूको बारेमा, सबैको बारेमा थाहा हुने भएको छ, मलाई थाहा पाउन सकेको छु। त्यसैले म धेरै प्राउड फिल गरिरहेको छु। आज पनि मेरो मम्मी ड्याडीले भन्नुहुन्थ्यो क्या, यो केटी भएर यो होटल म्यानेजमेन्ट पढेर के गर्छस्, विदेश जान्छस्, विदेशमा केटीहरूको अवस्था कस्तो छ भनेर थाहा छैन तिमीहरूलाई, किन पढ्छस् भनेर कराउनु पनि भयो क्या। रिलेटिभ्सहरूले चाहिँ कुरा काट्ने, ए हेर न त्यो के भन्छ भरतको छोरी त ऊ त्यो होटल म्यानेजमेन्ट पढ्ने अरे। यो केटाको काम मात्र होइन कि यो केटालाई मात्र पढ्न पाइन्छ र विदेश जान्छ केटाहरूले भनेर, तिमी चाहिँ कहाँ जाने? ल ठिकै छ, म कहीँ जाँदिनँ होइन, आफ्नो त थाहा हुन्छ नि टुरिज्मको बारेमा, सबैहरूको बारेमा त थाहा हुन्छ नि। कुक सहितको बारेमा थाहा थिएन, अहिले कुकको बारेमा थाहा हुन्छ। अहिले यो कुक गरेर के गर्छु, अरूलाई मात्र खुवाउने त होइन नि, घरमा पनि त सबैले पकाएर खुवाउने त हो नि। त्यसैले म सम्पूर्णमा यो भन्न चाहन्छु कि यो होटल म्यानेजमेन्ट टुरिज्म यो केटाहरूको लागि मात्र होइन कि सबैको लागि महत्त्वपूर्ण छ कि सबैले थाहा हुनुपर्छ, सबैले जान्नुपर्छ यसको बारेमा। यति भन्दै म आफ्नो दुई चार कुरा यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
संस्थाका पदाधिकारी र कार्य समितिका साथीहरू, हाम्रा पत्रकार मित्रहरू, आज हामी 45औं विश्व पर्यटन दिवस मनाइरहेका छौँ। आज हामी विद्यार्थी भाइहरू पनि बहिनीहरू पनि हामी होटल म्यानेजमेन्ट के हो, पर्यटन के हो भनेर हामी त्यही विषय लगाएर पढिरहेका छौँ। आज हाम्रा नेपालबाटै ख्याति प्राप्त विदेशमा गएर एउटा जुन कुकको एउटा उच्च श्रेणी पाउनुभएको छ सन्तोष शाह, आज विश्वभर उहाँले चिनाउनु भएको छ। तपाईँहरू विद्यार्थी भाइ बहिनीहरूले होटल म्यानेजमेन्ट पढेर हामी जुन अघि भन्नुभयो भात पकाउने ऊ मात्रै होइन, हामी बिजनेस पनि गर्न सक्छौँ। हामीले आफ्नै लगानीमा विदेश नगएर हामी व्यापार व्यवसाय पनि गर्न सक्छौँ। हामी टुरिज्म क्षेत्रमा गएर हामीले जानेका परिकारहरू पकाएर हामी विश्वमा आउने पर्यटकहरूलाई हामी खाना दिन सक्छौँ। हामीलाई विद्यालयमा सरहरूले सिकाउनु भएको कुराहरूलाई हामी बजारमा प्रदर्शन गर्न सक्छौँ। त्यसैले गर्दा आज यो सभ्य र भव्य कार्यक्रममा आएर तपाईँहरूले केही कुरा हाम्रा प्रमुख अतिथिज्यूहरूबाट, अन्य साथीहरूबाट पनि विशिष्ट अतिथिहरू सिकेर गइसक्नु भएको छ। आगामी दिनहरूमा पनि हामीले यस्तै धेरै कार्यक्रम गर्दै आएका छौँ। प्रिमियर कलेजले त धेरै कुराहरू फुड एन्ड बेभरेज मेला पनि लगाइरहेको छ। होटल व्यवसाय, जिल्ला होटल तथा पर्यटन व्यवसाय सङ्घ सुनसरी र होटल तथा लज व्यवसाय समितिसँग मिलेर फुड एन्ड फेस्टिभल र परम्परा खाना महोत्सव पनि हामी मिलेर गरिरहेका छौँ। धेरै कुरा तपाईँहरूलाई आगामी वर्ष नेपाल कोशी प्रदेशले 2082 पर्यटन वर्ष कसरी मनाउने भन्ने कुराहरू गरिरहेको हुँदा हाम्रा होटल व्यवसायका साथीहरूलाई पनि, कार्य समितिका साथीहरूलाई पनि के भनिदिन चाहन्छु भने तपाईँहरूले महिनामा या 6-3 महिनामा एउटा दिन कार्यक्रम परेको कुरालाई चाहिँ त्यो दिन चाहिँ टाइम दिनु हुन अनुरोध गर्छु। किनभने तपाईँहरू बिजनेस गर्दै हुनुहुन्छ, आज तपाईँले कामको हतार छ, तर तपाईँको खाना पकाउन बितिरहेछ, त्यो मात्रै होइन, तपाईँको अदृश्य व्यापार तपाईँको पनि भएको छ। तपाईँले आज भिजिटिङ कार्ड बाँड्नुहुन्छ, त्यो कार्डको साथसाथमा तपाईँसँग आउने पाहुनाहरू अदृश्य रूपले आइरहेको हुन्छ, तपाईँले थाहा भएको हुँदैन। त्यसैले गर्दा हामीले जुन चिज पाएका छौँ, जुन पदमा बसेका छौँ, हाम्रो कार्य समितिका साथीहरूलाई के भन्छु भने त्यो टाइममा हामीले महत्त्वपूर्ण भएको हुनाले यो मिडियाले पनि विश्वभरि संसार छाइदिएको हुनाले हामीले गरेका कार्यक्रमहरू जाने नजानेको, यो त विश्व पर्यटन दिवस हो, नेपालको मात्रै होइन। त्यसैले गर्दा आज तपाईँले सभ्य भव्य कार्यक्रममा उपस्थित भएर हाम्रा कार्य समितिका साथीहरू उपस्थित हुनुभएको छ, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज विद्यार्थी भाइ बहिनीहरू, हाम्रो होटल म्यानेज कलेजका प्रिन्सिपलज्यूहरूले विद्यार्थीहरू नल्याइदिएको भए आज हामीले यो कार्यक्रम सफल गर्ने थियौँ। हामीले आयोजना गरेर मात्रै हुँदैन, तपाईँहरूको ठुलो भूमिका छ। हाम्रो त लक्ष्य थियो 500 विद्यार्थी र हाम्रा सङ्घ संस्थाका प्रतिनिधिहरूलाई प्रभात फेरी भनेर हामीले कार्यक्रम यो इटहरीमा परिक्रमा गरेर हामीले विश्वमा चिनाउने वचन हामीले गरेका थियौँ। अघिल्लो वर्ष पनि प्रिमियर कलेजले हामीलाई नै यसरी कार्यक्रममा साथ दिएको थियो। त्यसैले अहिले पनि प्रिन्सिपल साहबलाई म धन्यवाद दिन चाहन्छु, विद्यार्थीलाई धन्यवाद दिन्छु। अब धेरै बोल्ने भन्दा पनि हामीले काम सिक्नुपर्छ, व्यवहार गर्ने हुन्छ भन्दै उपस्थित सम्पूर्णमा म कार्य समितिका साथीहरूलाई, प्रमुख अतिथिज्यूहरूलाई, विशिष्ट अतिथिज्यूहरूलाई र दुईटै कलेजका प्रिन्सिपलज्यू र भाइ बहिनीहरूलाई म पुनः धन्यवाद दिँदै आज यो कार्यक्रम विसर्जन भएको हुन गराउन चाहँदै, विघटन भएको गर्न चाहँदै तपाईँहरू विद्यार्थीहरूमध्ये 4-5 जना दुईटै कलेजबाट प्रिन्सिपल्सहरूलाई पनि कति सम्म के अरे न्युज आएको छ, सक्नुहुन्छ भने आजको कार्यक्रममा उपस्थित भएर त्यहाँका कुरा पनि सुन्नुहुनेछ। 11 बजेदेखि कार्यक्रम छ, तपाईँहरू 11देखि 11:30 बजेसम्म जानुहुनेछ भन्दै आजको कार्यक्रम यहीँ विसर्जन भएको जानकारी गराउँदै बिदा हुन चाहन्छु। जय पर्यटन।